झमेन्द्र भूषालज्यू, उहाँलाई पनि मैले अनुरोध गरेँ। यसै गरी हामीले आजको यो कार्यक्रम भएको छ युनेस्को प्रतिनिधि निर्जना शर्माज्यू।
खास गरिकन निर्देशिकाको जस्तो सार्वभौम समानतालाई प्रवर्धन गर्ने भनेर भन्यो। सार्वभौम समानतालाई प्रवर्धन गर्ने भनेपछि यो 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 यसलाई हामीले यो प्रमोसनल एक्टिभिटिजमा लगेर राख्यौँ। सो ओभरअलमा हामीले प्रिभेन्सनमा के के राख्ने, प्रमोसनमा के के राख्ने, क्युरेटिभमा के के गर्ने, यसलाई ओभरअल मिडिया मलाई लागेको प्रेस काउन्सिलले हेरोस् पहिला। हामीले ओभरअल हाम्रो आफ्नो प्रेस फ्रिडमको कुरा पनि छ, यसको ड्युटीको कुरा पनि राखेर हेरिसक्यो। अब बल्ल हामी कहाँ आउँछौँ भने त्यसको के पक्षलाई निर्देशिकामा राख्ने। तपाईँहरूको निर्देशिका मैले यहाँ बस्दा मैले यहाँ बसेर हेरेँ, अहिले सर सबै कुरा पढेँ। यो यसमा अघि छुटेको कुरा थुप्रै आइसकेको छ। यसको शीर्षकदेखि अघि नै सविताजीले पनि भन्नुभयो, यसको शीर्षकदेखि धेरै कुरामा सुधार गर्ने कुरा छन्। मलाई लागेको चाहिँ त्यसमा खालि थप्न मात्र खोजेको। अब निर्देशिकाभित्र जुन कुरा हामी निर्देशिकामा आयौँ, निर्देशिकाको पनि आफ्नो सीमा हुन्छ, फेरि सबै कुरा निर्देशिकाले गर्दैन, केही ऐनले गर्छ, केही नियमले गर्छ, केही हामी निर्देशिका बन्द, यसको अब निश्चित छोटो सानो उद्देश्य हुन्छ। अब यसमा तपाईँले निर्देशिकाभित्र डुजको एउटा लिस्ट बनाउनु भएको छ, एउटा चाहिँ डन्टको लिस्ट बनाउनु भएको छ, एकदम ठिक छ। त मैले सर हेर्दै गर्दाखेरि पत्रकार र सञ्चार माध्यमले गर्न नहुने एकदम स्पष्ट छ। एउटा म आजदेखि नयाँ पत्रकार भएँ, निर्देशिका मैले पढेँ, ठ्याक्कै बुझ्छु मैले। महिलाको सर्वाङ्गीण विकासलाई अवरोध गर्ने रूढिग्रस्त र परम्परागत भूमिकामा आधारित पूर्वाग्रही समाचार सम्प्रेषण गर्नु हुँदैन। के नगरे एकदम प्रष्ट छ, यसो थप्नु भयो हुन्छ, थपौँ। तर के गर्नेलाई हेर्नुहोस् है त। महिलासँग सम्बन्धित समाचार सम्प्रेषण गर्दा समाजप्रति उत्तरदायी हुनुपर्ने कानुनी एवं सामाजिक अपेक्षा र व्यावसायिक सिद्धान्तलाई अनुसरण गर्दै थप उत्तरदायी र जवाबदेही हुनुपर्नेछ। मैले बुझ्दै बुझिनँ यो है, मैले सबै पढेँ, मैले यसको 90% बुझिनँ। के गर्ने भन्ने कुराको सन्दर्भमा यसलाई हामीले यति जटिल बनाएका छौँ कि यो पढिसकेपछि वास्तवमा ठ्याक्कै के गर्ने भनेर तिनवटा पोइन्ट लेख भनेर पनि लेख्न सकिँदैन। के गर्ने भनेको यो सबै कुरा गर्ने भनेको छ है। मैले दोहोऱ्याएर हेरेँ यो वास्तवमा मैले त हेरेको हेरेको छु यो होइन, साँच्चीकै नै एकदमै एकदमै यसलाई त्यो हामीले कसरी गाह्रो बनाउने भन्नेतिर लाग्यो जस्तो लेख्ने बेलामा यो। त्यसैले मलाई लागेको यसलाई अब मेरो टुङ्गाउँछु, हामीहरूले कसरी गरौँ जस्तो लाग्छ मलाई भने अब हामी मिडिया काउन्सिलदेखि सबै विधेयकहरूको बारेमा नयाँ पार्लियामेन्ट आयो, हामीहरू यसमा काम गर्न चाहन्छौँ, हाम्रो कमिटमेन्ट पनि त्यसमै हो, हामीले मिलेर यसमा काम गर्नु, यसपालि टुङ्ग्याउनु पर्नेछ है यो विषयलाई। त्यसैले अघि ठिक भन्नुभएको छ श्री डाक्टर विमलाले भन्नुभएको कुराको सन्दर्भमा चाहिँ तपाईँहरूले केही सांसदहरूलाई क्रस पार्टी होइन, आज पनि हामी तिनवटा पार्टीका सांसदहरू छौँ, यसलाई सँगै राख्ने, सँगसँगै आफूले यो छलफलहरूमा सहभागी गराउँदै जाने कुरा बुझाउँदै लिएर गयो भने पार्लियामेन्ट पनि यसले सजिलो हुन्छ। हाम्रो पार्लियामेन्टको काम गर्दाखेरि अनुभवको आधारमा पनि पार्लियामेन्टभित्र हामी कतिपय सन्दर्भमा राजनीतिक दलका हिसाबले विभाजित हुन्छौँ, तर ऐन बनाउने क्रममा चाहिँ गइसकेपछि जब पार्लियामेन्ट्री कमिटीहरूमा जान्छ त्यो मेटिन्छ। अनि त्यो क्रस पार्टी काम गर्दाखेरि हामी जहिले पनि के गरेको हुन्छौँ भने पार्लियामेन्टमा विधेयक आइसकेपछि बल्ल सरकारले ल्याएको विधेयकमा मानव प्रेस काउन्सिलले त्यसपछि बल्ल खोज्न थाल्छ सांसदलाई, अनि यो बुँदा चारवटा बुँदा चाहिँ हटाइदिनु पऱ्यो, संसदमा हालिदिनु पऱ्यो भने तयारै गरेर ल्याएको हुन्छ। अनि फरक फरक पार्टीको मान्छेले दर्ता गर्दै गर्दाखेरि कहिलेकाहीँ पार्लियामेन्ट कमिटीमा कस्तो हुन्छ भनेदेखि थाहा भइहाल्छ, साथीले पनि फलानालाई गएर भेटेछ भनेको ठ्याक्कै थाहा हुन्छ, किनकि त्यो कपी पेस्ट गरेर ल्याएको हुन्छ, ठ्याक्कै थाहा भइहाल्छ त्यो। अनि आउने सरकारको मान्छेले थाहा पाउँछ, अनि उसले त्यसलाई धेरै महत्त्व गम्भीरतापूर्वक लिँदैन थियो। त्यसैले सुरुदेखि नै हामीले इन्गेज गर्दै गयो, अहिले भनेको जस्तो ओभरअल हामीले गर्न खोजेको के भन्ने कुरा इन्गेज गऱ्यौँ भने मलाई लाग्छ कि हामीले खोजेको कुरा धेरै हदसम्म पुर्याउन सक्छौँ। र मलाई आजको निर्देशिका तपाईँले जबले संशोधन गर्नुहुन्छ यसमा आज छलफलमा आएको छुटेको कुरा तपाईँले थप्नुहुन्छ।